आज भरे डाक्टरसँग बोल्न छोड्नु भएको रे, के लाग्छ तपाईँलाई? बोल्दैन जस्तो लाग्छ कि? अस्ति भर्खर पनि डाक्टरसँग बोलेको थिएँ म। अहिले पनि केही भएको छैन भाइ, एलियासित गेम खेल्दा हुन्छ रे।
हेलो साथीहरू, सबैजनालाई स्वागत छ मेरो सम घिसिङ भ्लग च्यानलमा। अनि साथीहरू, आज मैले फेरि यहाँ सुरेश लामाको भिडियो लिएर आएको छु र यहाँ सुरेश लामाले आखिर डाक्टर एलियालाई यति धेरै किन इग्नोर गर्छन् त, आखिर के कारणले यति धेरै इग्नोर गर्छन् त एलियालाई सुरेश लामाले? र साथीहरू, उनी दुईजनालाई माया नगर्ने त सायद यो सामाजिक सञ्जालमा कमै होला र यति धेरै माया गर्दा गर्दा पनि दुईजनाको जोडी अहिले अलग हुँदा पनि सुरेश लामाले डाक्टर एलियाको नाम चाहिँ लाइभमा एकचोटि लिएकै हुन्छ। तर उनले डाक्टर एलियाको बारेमा के भन्छ त भनेर हजुरहरूले यो भिडियो अगाडि हेर्नुपर्ने हुन्छ। र साथीहरू, हजुरहरूले अहिलेसम्म पनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। यो भिडियो मन परे भिडियोलाई लाइक, सेयर, कमेन्ट गर्न चाहिँ नभुल्नु भन्दै हजुरहरूको लागि मैले सानो भिडियो अगाडि राखेको छु, हेरेर साथ सपोर्ट गर्नुहोला भन्दै भिडियो सुरु गर्छु। हेर्नु साथी भिडियो अगाडि।
हरियाली ल्याउनु पर्यो रे। हरियाली त के हरियाली नि छ मेरो हरियाली राम्रो छ, एकदम ग्रिन हरियाली। अरू हरियाली फिका छन् सबै संसारमा, काम छैन। इसकी आस में हुई सुबह से दोपहर का इंतजार है, जी रहा हूँ मैं, तू भी बोल दे। पहली बार है जी, पहली बार है जी, इस कदर किसी की धुन सवार है जी। यो टु मच जोकिङ रे। I am just joking bro यार। गीत गाउँदा गाउँदा झ्याउ आयो, अब जोक गर्दै बस्दै यसो हँसी मजाक गऱ्यो, सबैलाई हँसायो बस्यो, काम के छ ब्रो? अब तपाईँहरूले पनि अब यहाँ लाइनमा लाइन फालेको छैन क्यारे होइन, त्यही भएर गफै पो हान्ने बस्ने हो नि त। लाइनमा लाइन आयो दुई चारवटा अझै खतरा खतरा गीत हानिदिन्थ्यौँ, ठिकै छ। सो रमाइलो रमाइलो त हो नि, लाइभ भनेको के हो त नि, इन्टरटेनमेन्ट हो नि त। इन्टरटेनमेन्ट तपाईँहरू खुसी हुनुहुन्छ नि त, भइहाल्यो नि त यार। मलाई निन्द्रा लागेर म अलिकति मेरो जिब्रो बटारिरहेको छ क्या। आज दिउँसो पनि म सुत्न पाइनँ, बिहान पनि लाइभ आएको, दिउँसो सुत्छु भनेको फेरि यताउति गऱ्यो, त्यस्तै भयो, त्यस्तै छ गाइस। अब लाइभ त आउनु पर्यो होइन, यस्तो छ जिन्दगीमा। झ्यापमा हो क्या अरे? होइन, झ्यापमा छुइनँ म। तपाईँहरूलाई लागेको म झ्याप त झ्यापै हो, निन्द्राको झ्याप हो। उसकी आस में हुई। म झ्यापमा हुँदाखेरि त तपाईँहरू यहाँ त अर्कै माहौल पो भन्छ त झ्यापमा हुँदा त। म त फेरि साह्रै रमाइलो छु। मेरो आँखाको बाटो गरेर मेरो मन मन्दिरमा घर जम बसाउनु है। Triple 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 triple. तू भी बोल रे। Tap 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 guys, come on. 700-800 जनाको ट्याप ट्याप यही हो। मैं तेरी चुनरिया लिएर आयो। जग से हारा नहीं मैं, खुद से हारा हूँ म। अघि गाउँदा गाउँदै खोकी लाग्दा लाग्दै घाँटी बिग्रिसक्यो के।
गीत फ्रीमा नसुनाउनु ब्रो, के गर्नु, फ्रीमै सुनाउनु परिरहेको छ यार। फ्रीमा त मैले सुनाएको 3-4 कति वर्ष भयो, 3-4 वर्ष भयो क्या हो गाइस। फ्रीमै त हो नि, सबैलाई निःशुल्क रूपमा हामी गीत सुनाउँछौँ गाइस। Thank you त भनेर के thank you भन्ने, निःशुल्क रूपमा, शुल्क केही पनि छैन। अहिले मैले पैसा लिन थालेको भए कति पैसा आउँथ्यो होला यार है। यस्तो बनाउनु पर्ने कि लाइभ हेर्नको लागि यति रुपियाँ तिर्नु पर्यो भनेर त्यस्तो टाइपको हुनुपर्ने क्या है। सुरेश लामाको लाइभ हेर्नको लागि छिर्नै नपाउने के लाइभ के, छिर्नुभन्दा अगाडि टक्क यस्तो पे सुरेश लामा फरक लाइभ कति भन्दाखेरि अब हुन्छ नि, अब कस्तो कस्तो रूपमा अब उ गर्ने हो होइन, सब्सक्रिप्सन के टक्क लियो टक्क लगाएर अनि लाइभ हेऱ्यो क्या। जस्तै 5 रुपियाँ, 10 रुपियाँ, 100 रुपियाँ, अब 1000जनाले 100 रुपियाँ दियो भने 10,000 भइहाल्यो नि त नि। अनि मलाई रैला भयो नि त नि 10,000ले त है। त्यस्तो सिस्टम बनाउनु पर्ने कि। कल्पनाको संसारमा हामी डुबिरहेछौँ। आजभोलि डाक्टरसँग बोल्न छोड्नु भएको रे, के लाग्छ तपाईँलाई? के लाग्छ भन्नुहोस् न, तपाईँको के छ विचार? बोल्छु जस्तो लाग्छ कि बोल्दिनँ जस्तो लाग्छ कि? अस्ति भर्खर पनि डाक्टरसँग बोलेको थिएँ म, त्यो खोकी लाग्दाखेरि जचाउन गएको थिएँ। के भयो भने त ब्लड स्लड निकाल्यो, सलाइन पानी दियो ज्वरो आएको बेलामा। बोलेको डाक्टरसँग मजाले बोलेको, नर्स थियो कि नर्स पनि थियो, डाक्टर पनि थियो। डबलमा डबलमा गाइस। जिसकी आस में हूँ ये सुबह से दोपहर, शाम को उसी का इंतजार है जी। Double guys, come on, push the score. अहिले पनि केही भएको छैन भाइ, एलियाससित गेम खेल्दा हुन्छ अरे। कहाँ गेम खेल्ने यार एलियाससित म। Durga Tamang, thank you so much. एउटा उडी उडी चुप्पा भए पनि आयो यार गाइस। यो कस्तो यो मरुभूमिमा एक थोपा पानी पर्या जस्तो के, मरुभूमिमा हुन्छ नि 55 डिग्रीको गर्मीमा एक थोपा पानी टपक्क चुया जस्तो आयो के यो।